अर्थ के हो भने बहुसंख्यक झन्डै 2/3 जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू जो हामी सबैले खान्छौँ, खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्छ, एआई लगायतका फेरि मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छैन। किसानले नै गर्छ, संसारमा त्यसैले गर्छ। अमेरिकामा पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबै पनि त्यही हो। त्यसैले हुनुपर्थ्यो को? समाजको, राज्यको नेतृत्वको र सम्मानको नेतृत्वको केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अवहेलित किसान छ, जुत्रे डाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान।
है लोकनान बुझ त।
अनि यो न्याय भयो, यो सही हो, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेको छ। अब धेरैले भन्नुहोला बाबुराम आएर यो तपाईँलाई थाहा, पत्रकार साथीहरू मेरो आफै रहेछ, तपाईँतिर भन्दैन, मैले उहाँतिर फर्केर कुरा गरिरहेको छु। त्यो के हो भने बाबुराम पनि कुरा हो, के गर्यो भन्नु बडो सहिलेसँग भन्नुहुन्छ तपाईँ। तर तपाईँलाई थाहा छ 2065 सालको बजेटमा जुन बाबुराम भट्टराईले प्रस्तुत गरेको थियो, त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस् अहिले पल्टाएर हेर्नुहोस् तपाईँ, मैले पुरै डबल गरेको थिएँ। यहाँका किसानहरू जो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिरेछ तिरेछ, बाजेले लिएको छोराले तिरेछ, नातिले तिरेछ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेको थिएँ। मैले एउटै झड्कामा 30,000 भन्दाको पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले एउटा मैले गरेँ हुँ भनेर उहाँले भएको आउनुभएछ, 30,000 भन्नुभएको थियो। 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले 10 अर्ब हुनु पुग्थ्यो, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसंख्यक जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर अर्थ के हो भने बहुसंख्यक झन्डै 2/3 जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू जो हामी सबैले खान्छौँ, खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्छ, एआई लगायतका फेरि मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छैन। किसानले नै गर्छ, संसारमा त्यसैले गर्छ। अमेरिकामा पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबै पनि त्यही हो। त्यसैले हुनुपर्थ्यो को? समाजको, राज्यको नेतृत्वको र सम्मानको नेतृत्वको केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अवहेलित किसान छ, जुत्रे डाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान।
है लोकनान बुझ त।
अनि यो न्याय भयो, यो सही हो, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेको छ। अब धेरैले भन्नुहोला बाबुराम आएर यो तपाईँलाई थाहा, पत्रकार साथीहरू मेरो आफै रहेछ, तपाईँतिर भन्दैन, मैले उहाँतिर फर्केर कुरा गरिरहेको छु। त्यो के हो भने बाबुराम पनि कुरा हो, के गर्यो भन्नु बडो सहिलेसँग भन्नुहुन्छ तपाईँ। तर तपाईँलाई थाहा छ 2065 सालको बजेटमा जुन बाबुराम भट्टराईले प्रस्तुत गरेको थियो, त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस् अहिले पल्टाएर हेर्नुहोस् तपाईँ, मैले पुरै डबल गरेको थिएँ। यहाँका किसानहरू जो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिरेछ, तिरेको बाजेले लिएको, छोराले तिरेछ, नातिले तिरेछ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेको थिएँ। मैले एउटै झड्कामा 30,000 भन्दा त पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले एउटा मैले गरेँ हुँ भनेर उहाँले भाग लाउनु भएछ, 30,000 भन्नुभएको थियो। 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले 10 अर्ब हुनु पुग्छ, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसंख्यक जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर